नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। इलाका प्रशासनलाई आधार बनाउँदै स्थानीय तह पुनर्संरचना गर्ने सहमति भएसँगै उत्पन्न अन्यल अन्त्यका लागि प्रमुख तीन दलले आजबाट पहल थाल्ने भएका छन्। दलीय सहमतिपछि स्थानीय तह पुनर्संरचना आयोगले हालसम्म गरेका काम कारबाही नै अन्यलमा परेपछि प्रमुख तीन दल नेपाली कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त पहल थाल्ने भएका हुन्। स्थानीय तह पुनर्संरचनाको संख्यालाई लिएर दलहरूबीच विवाद भइरहेका बेला प्रमुख दलले गत 9 गते पुनर्संरचनाका लागि इलाकालाई आधार बनाउने सहमति गरेका थिए। दलहरूबीचको सो सहमतिपछि पुनर्संरचना आयोगका अध्यक्ष सहित सम्पूर्ण पदाधिकारीले सामूहिक राजीनामाको तयारी गरेपछि छलफलको प्रयास भएको हो। सिंहदरबारमा बिहान 10:30 बजेपछि हुने छलफलमा प्रमुख दलले आयोग अध्यक्ष बालानन्द पौडेललाई समेत बोलाएका छन्। आयोगले यही महिनाभित्र आफ्नो प्रतिवेदन बुझाउने तयारी गरेको थियो। आयोगको अहिलेसम्मको कामको समेत स्वामित्व ग्रहण गर्दै इलाका संरचनालाई आधार बनाउँदै पुनर्संरचना कसरी गर्न सकिन्छ भन्नेमा छलफल केन्द्रित हुने एक नेताले जानकारी दिए। यातायात व्यवसायीले दशैंमा काठमाडौँ बाहिर जाने यात्रुहरूका लागि आजदेखि पुनः टिकट बिक्री खुला गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय यातायात व्यवसायी र मन्त्रालयका प्रतिनिधि बीच हिजो सवारी यातायात थप गर्ने सहमति भएपछि यातायात व्यवसायी फेरि टिकट बुकिङ खोल्न तयार भएका हुन्। यसअघि व्यवसायीले क्षमता भन्दा बढी यात्री बोक्न पाउनुपर्ने, एकतर्फी इन्धनको व्यवस्था सरकारले गरिदिनु पर्ने लगायतका अडान राखेका थिए। दशैं सुरु हुँदा पनि या व्यवसायीहरू लचिलो नभएपछि सरकारले दशैंमा घर जान चाहनेलाई नेपाली सेना, प्रहरीदेखि स्कुलका बसहरू सञ्चालन गरेर भए पनि गन्तव्यसम्म पुर्याउने घोषणा गरेको थियो। असोज 7 गते खोलाइएको बुकिङ केही दिनमा नै सकिएको थियो। यो सहमतिसँगै विद्यालय, सुरक्षा निकाय र अरू बस चलाउने योजना स्थगित गरिएको छ। यसैबीच व्यवस्थापिका संसदको सुशासन समितिले दशैंमा काठमाडौँ उपत्यका बाहिर जाने यात्रुले भोग्नु परेको समस्याका विषयमा छलफल गर्ने भएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा बिहान 11 बजेपछि यातायात व्यवसायी र सरोकारवालाहरूसँग छलफल गर्ने तयारी भएको समितिले जनाएको छ। सत्ताको प्रमुख घटक नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। मोर्चाले उठाएका कतिपय माग मधेसमा राजनीति गर्ने केही नेताको निहित स्वार्थमा केन्द्रित रहेको पौड्यालको भनाइ थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज कुरा गर्दै नेता पौडेलले भन्नुभयो, मोर्चाको मागलाई लिएर कतिपय नेताले हलो अड्काएर गोरु चुट्ने काम गरेका छन्। मधेसी मोर्चाको मागमा सहमति जनाउँदै सरकारले संविधान संशोधनको तयारी गरिरहेका बेला कंग्रेस वरिष्ठ नेता पौड्यालको यस्तो भनाइ आएको हो। मधेसको मागका सम्बन्धमा सर्वपक्षीय भेला मार्फत मधेसी जनताको भावना समावेश गर्ने गरी माग सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। फरक प्रसंगमा वरिष्ठ नेता पौडेलले कैलाली घटनाका दोषी विरुद्धको मुद्दा सरकारले फिर्ता लिन नहुने बताउनुभयो। कैलाली घटनामा निर्दोष प्रहरी मारिएको भन्दै नेता पौडेलले राज्य विरुद्ध गम्भीर अपराध गर्नेलाई राज्यले उन्मुक्ति दिन नमिल्ने बताउनुभयो। कानूनभन्दा माथि केही नरहेको भन्दै पौडेलले कैलाली घटनाका दोषीलाई सरकारले कानूनी कठघरामा ल्याउनु पर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। वाइवाई एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधिका लागि आज पञ्चकन्या तेज र कलर्स एक्स फ्याक्टर्स बीच प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा अपराजित रहेको पञ्चकन्या शरद भेसवाकर र कलर्स ज्ञानेन्द्र मैदानको कप्तानीमा मैदान उत्रनेछ। उपाधि भिडन्त किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजेपछि सुरु हुनेछ। 6 टोली सहभागी प्रतियोगितामा राउन्ड रोबिन लिगका आधारमा खेलाइएको थियो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।